नमस्कार सबैजनालाई। फाइनल्ली सङ्घीय लोकसेवाको खरिदार अप्राविधिकतर्फ चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार सरहको पदमा ठुलो सङ्ख्यामा 200 भन्दा बढी कोटामा चाहिँ नेपालभरिबाट विज्ञापन भइसकेको छ है। तपाईँ नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि तपाईँलाई पाइपर्ने ठाउँमा चाहिँ फर्म भर्न मिल्छ। अनलाइनबाट फर्म भर्ने हो। फर्म भर्न तपाईँ कहीँ जानु पर्दैन। इक्जाम दिनको लागि चाहिँ तपाईँले कुन सेन्टर चुज गरेको हुनुहुन्छ त्यहीँ जाने हो है। 2082 साल 11 महिना 27 गते फर्म खुलेको छ भने तपाईँको अब चैतको कति 24 गतेसम्म तपाईँको फर्म भर्ने डेट रहेको छ। त्यसै गरी चाहिँ तपाईँको इक्जाम डेट भनेको फर्स्ट पेपरको इक्जाम वैशाखको 26 गते रहेको छ भने त्यसको 2 देखि 3 महिनामा तपाईँको सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम हुन्छ। त्यही अनुसार तयारी गर्नु होला है। फर्स्टमा चाहिँ धनकुटा कार्यालयबाट पूर्वबाट सुरु गर्छौँ है। हामी 1 नम्बर प्रदेशबाट सुरु गर्छौँ। खुल्लामा मात्रै हेर्ने हो भने 9 जना खोजेको छ। महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना र दलितमा 2 जना गरेर यता यो धनकुटा कार्यालय कोशी प्रदेशबाट चाहिँ 9 2 11, 11 2 13, 2 14, 15, 16, 17 जना खोजेको छ। त्यसै गरी पूर्वकै इलामको लोकसेवा कार्यालयबाट खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरेर खोजेको छ, अपाङ्गमा 2 जना गरेर खोजेको छ। त्यसै गरी पूर्वकै खोटाङ कार्यालयबाट तपाईँको यहाँ हेर्नुभयो भने खुल्लामा 9 जना, महिलामा 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, पिछडिएको क्षेत्र 1 जना। तपाईँले फर्म भर्दाखेरि चाहिँ चुज गर्न मिल्छ है। पूर्वमा पनि तपाईँलाई यो कुन पाइ पर्छ त्यही ठाउँबाट भर्न सक्नुहुन्छ। त्यसै गरी जलेश्वर कार्यालयबाट यो मधेस प्रदेशबाट है, खुल्लामा मात्रै हेर्नुभयो भने 14 जना खोजेको छ। महिलामा 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 1 जना र पिछडिएको क्षेत्र 1 जना गरेर खोजेको छ। यो चाहिँ मधेस प्रदेशको जलेश्वर कार्यालय महोत्तरीमा रहेको छ, त्यो कार्यालयबाट खोजेको छ है। त्यसै गरी अब बागमती प्रदेशको काठमाडौँको कार्यालयबाट कतिजना खोजेको छ हामी हेर्छौँ है। जस्तो आन्तरिक प्रतिस्पर्धा भनेको चाहिँ यो चाहिँ पहिले जागिर खाइसकेको व्यक्तिहरूको लागि हो। तपाईँहरूले पाउने भनेको खुल्लामा हो। खुल्लामा यहाँ हेर्नुभयो भने 14 जना खोजेको छ। महिलामा 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 2 जना गरेर ठुलो सङ्ख्यामा खोजेको छ। बागमती प्रदेशकै हेटौँडा कार्यालयबाट हेर्नुहोस् त, बागमती प्रदेशबाट त भारी नै सङ्ख्यामा भन्नुपर्छ यसलाई है। जस्तो हेटौँडा कार्यालयबाट तपाईँको चाहिँ खुल्लामा 14 जना, महिलामा 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना, पिछडिएको क्षेत्र 1 जना। यो तपाईँलाई कुन कुन कार्यालय पाएको पर्छ त्यही कार्यालयको आसमा त्यही कार्यालय भएको ठाउँमा इक्जाम हुने हो, त्यहीँबाट भर्नु होला है। त्यसै गरी अब 4 नम्बर प्रदेशको चाहिँ पोखरा कार्यालयबाट है हेरौँ है, खुल्लामा 14 जना, महिलामा 5 जना, त्यसै गरी आदिवासी जनजाति 5 जना, मधेसी 2 जना, दलित 2 जना गरेर खोजेको छ। त्यसै गरी बागमती गण्डकी प्रदेशकै बागलुङको कार्यालयबाट यहाँ हेर्नुभयो भने खुल्लामा 7 जना, महिलामा 2 जना, आदिवासी जनजाति 1 जना। त्यसै गरी बुटोलको कार्यालयबाट तपाईँलाई चाहिँ खुल्लामा 12 जना, महिलामा चाहिँ यति, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना। अब यसरी दाङ, यो लुम्बिनी प्रदेशकै दाङको कार्यालयबाट है, खुल्लामा 9 जना, महिलामा चाहिँ 2 जना, मधेसी 2 जना, अपाङ्ग 2 जना गरेर। त्यसै गरी हामी कर्णाली प्रदेशतर्फ जान्छौँ। कर्णाली प्रदेशमा सुर्खेतबाट तपाईँको यहाँ हेर्नुभयो भने खुल्लामा 5 जना, महिलामा 1, आदिवासी जनजाति 1, दलित 1। अब कर्णाली प्रदेशकै जुम्ला कार्यालयबाट खुल्लामा 5 जना, महिलामा 2 जना, आदिवासी जनजाति 1 जना। अब दिपायल कार्यालय, सुदूरपश्चिमको दिपायलबाट चाहिँ तपाईँको खुल्लामा 7 जना, महिलामा 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना है। त्यसै गरी महेन्द्रनगर, यो सुदूरपश्चिमकै महेन्द्रनगरबाट 6 जना खुल्लामा, महिलामा 1, यसरी खोजेको छ। तपाईँको इक्जाम भनेको चाहिँ ठुल्ठुलो कार्यालयहरू भएको जिल्लामा के, जस्तो तपाईँको प्रदेशको मेजर मेजर सिटिजहरूमा हेर्नुहोस् त, परीक्षा केन्द्र भनेको चाहिँ विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयले तोकिने बमोजिम हुनेछ भनेको चाहिँ त्यही ठाउँहरूको जिल्ला सदरमुकाममा हुन्छ, यो कुरा बुझ्नु है। अब फर्म भर्दा तपाईँलाई राजस्व चाहिँ 500 रुपियाँ लाग्छ। त्यसै गरी फर्म भर्ने डेट भनेको सिङ्गल दस्तुरमा 17 गतेसम्म यही चैतको, त्यसै गरी चाहिँ दोब्बर दस्तुर तिर्नुभयो भने तपाईँले चैतको 24 गतेसम्म र फर्स्ट पेपरको इक्जाम पनि फिक्स गरिदिइसकेको छ। इक्जाम चाहिँ तपाईँको फर्स्ट पेपरको जहाँ चाहिँ जीके र आइक्यूको सोध्छ, मल्टिपल चोइस क्वेसन, त्यो चाहिँ वैशाखको 26 गते छ। त्यसको 2 महिनापछि तपाईँको सेकेन्ड पेपर र थर्ड पेपर हुन्छ। तपाईँ मात्र एसईई पास हुनुहुन्छ, +2 पास हुनुहुन्छ, ब्याचलर पास हुनुहुन्छ, मास्टर पास हुनुहुन्छ, जे भए पनि तपाईँले इक्जाम दिन मिल्यो, त्यसको लागि टेन्सन लिनु परेन। त्यसपछि अर्को कुरा भनेको हाम्रो अनलाइन क्लास पनि सुरु भइसकेको छ। अनलाइन क्लासको फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000 पनि तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ। पिडिएफ, नोट्स, रेकर्डेड भिडियो सबै पाउनुहुन्छ। लाइभ क्लास डेली 2 देखि 3 घन्टा हुन्छ। अब जोइन भइसकेपछि इक्जामसम्मै भनेको 4 देखि 5 महिना लगातार पढ्न पाउनुहुन्छ। फर्स्ट पेपर वैशाखको 26 गते छ।
अझै 2 महिना टाइम छ तपाईँलाई। त्यसै गरी सेकेन्ड पेपर त्यसको 2देखि 3 महिनामा हुन्छ। सेकेन्ड र थर्ड पेपर भनेको 4देखि 5 महिनाको पढ्ने टाइम भनेको इनफ टाइम हो खरिदारको लागि है। सो यसको अनलाइनबाट फर्म भर्ने हो, कसरी फर्म भर्ने भनेर हामीले अर्को भिडियोमा हाम्रो युट्युब च्यानलमा, हाम्रो टिकटकमा त सबैतिर हालिदिन्छौँ। त्यो अनलाइनबाट सिकेर आफै भर्न सक्नुहुन्छ। क्लास जोइन गर्नुभयो भने फर्म भर्न पनि हामीले हेल्प गरिदिन्छौँ। र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। अनलाइन क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank.